हामी चाहिँ अलमोस्ट जेल्बाङ चाहिँ देखिने ठाउँमा आयौँ जस्तो लागिरह। यहाँदेखि चाहिँ गाउँहरू देखिरहेको छ, अलमोस्ट यही नै होला जेल्बाङ जस्तो लाग्छ है मलाई चाहिँ। माबाङको गाउँ चाहिँ यो यहाँदेखि देखिने, हामीहरू ऊ तलको बाटोदेखि आएको, त्यही बाटोदेखि अहिले चाहिँ यहाँ माथि आइसक्यो हम। यहाँबाट माथि टपमा चढेर अनि बल्ल ओह्रालो झर्ने। यहाँदेखि चाहिँ ठ्याक्क सुनसरी पनि देखिरह। यी मस्तको यो गाउँदेखि चाहिँ सुनसरी खतरा देख्दो रहेछ। माथि पानी परेर जस्तो लागिरह मलाई, धमी लागिरह। ओए भैँसी जल्किन लाख त्यहाँ। यी हेलो एन्ड नमस्ते एभ्रिवान, it's me Raymond Magar. अनि आज चाहिँ हामीहरू छौँ उवा रोल्पामा। अनि हामी चाहिँ हिजो जलजलादेखि झरेको हो। अनि हामीहरू यता उवाको चाहिँ मालागिरी बसेको थियौँ। अनि बिहान चाहिँ भ्लग इन्ट्रो खिच्नु पर्ला भनेको मोबाइलमा चार्ज नै थिएन के। अनि अहिले चाहिँ हामीहरू यो थर्पुदेखि ठ्याक्कै मुनि छौँ। अनि ठुलो गाउँ जान अलिकति टाइम लाग्छ। अब हामीहरू चाहिँ यहाँबाट अब सरासर आज हाम्रो यात्रा चाहिँ जेलबाङसम्मको हुनेछ। ल बाटो यस्तो छ, हिजो पानी परेको थियो अनि अहिले चाहिँ अलि राम्रो छ। हिजो चाहिँ आज चाहिँ घाम लागेर अनि अलिक सुक्खा छ बाटो, नत्र हिजो चाहिँ एकदम चिप्लिरहेको थियो। यहाँबाट चाहिँ अब एउटा खोला तऱ्यो भने चाहिँ अर्को ठुलो गाउँ आउँछ उवाको। अनि त्यहाँबाट चाहिँ हामीहरू फेरि अर्को खोला तरेर अनि उतातिर लाग्नेछौँ।
चाहिँ रिभर क्रसिङ भइरहेछ है रेमन मगरको।
चाहिँ हामीहरू यहाँ यो उवा खोला होला सायद, उवा खोलानिर छौँ। अनि यहाँ बाटो चाहिँ ठ्याक्कै यस्तो खत्तम बाटो थियो। अब चाहिँ अलिकति तल ठुलो गाउँ छ, ठुलो गाउँदेखि तलसम्म चाहिँ अलि अप्ठ्यारो छ, त्यसपछि चाहिँ राम्रै बाटो छ। अनि खोला हेर्दा सानोदेखि पनि कस्तो ठुलो यस्तरी बगेको छ कि ठाडो खोला भएर गाह्रो भएको थियो। जस बिच बाटो त बाइक त्यो कस्तो ठ्याक्कै घच्च जाँदाखेरि त्यही हो, धन्न जुत्ता चाहिँ भिजेन।
यो मेरो त भिजेन यार। हो एउटा खुट्टा त्यही
अनि यहाँ पुल रहेछ, राम्रो देखिरह। ल अब हामीहरू ठुलो गाउँ जानेछौँ, त्यहाँ गएर अब ड्रोन सट हान्न सक्छौँ सायद। त्यही हो है त।
त्यही भेटौँ ल। ल बाई।
ल
तल गाईहरू चरिरहेछन्, साइडमा खोला छ, बाटो चाहिँ यस्तो छ होइन। भरे बिजोग भएको छ, आज पनि पानी पऱ्यो भने त बिजोग हुन्छ यार। यो खोलाको नाम के अरे?
उवा खोला।
उवा खोला चाहिँ यही हो है। अहिले सुकेर धेरै राम्रो भएको छ हिजोभन्दा।
होइन, अलमोस्ट अब राम्रै बाटो छ। माथिको चाहिँ अलिक अप्ठ्यारो बाटो चाहिँ अलमोस्ट कटिसकेको छ, अब थोरै छ अप्ठ्यारो बाटो। अहिले चाहिँ अब हामीहरू उवाको ठुलो गाउँ आइसक्यौँ। यहाँबाट चाहिँ अलिकति त्यो अलिक ठुलो बजार जस्तै हो उवाको। अलिकति यहाँ चाहिँ गाडी साडी यहीँ बस्ने, गाडी लाग्ने त्यो छ। अनि गाउँ नि अलिक ठुलै छ।
अघि हामी पुलदेखि खिचेको लगभग यहाँदेखि यहाँसम्म आउनु चाहिँ 15देखि 10 15 मिनट लाग्छ होला नि। गाउँ चाहिँ यही हो।
ठुलै छ, यहाँ ठुलो स्कुल पनि छ, माथि छ गाउँ।
गाउँ चाहिँ ऊ त्यहाँ माथि छ। एकछिनपछि ड्रोन सट पनि उडाउँछौँ, सायद हाल्यो भने आउँछ होला ड्रोन है। त्यो के स्कुल हो?
एउटा आउने रहेछ बाटो।
त्यो स्कुल हो है येल्लो कलरको चाहिँ।
गाउँ चाहिँ ठ्याक्कै यहाँनिरदेखि अलिअलि देखिन्छ होला है।
ए सानोतिनो झलक यही हो गाउँ चाहिँ।
यतातिर रहेछ। अरू झलक अहिले हेरौँला।
एकछिनपछि ल।
ल
अहिले चाहिँ हामीहरू गाउँभन्दा तल आइसकेका छौँ। अब ड्रोन उडाउनु ट्राई हुँदैछ है। ल
यो त्यो गाउँ हेर्ने हो हामीहरू, नजिकबाट हेर्नेछौँ।
ऊ त्यो परको गाउँ हो। अहिले एकछिनपछि ड्रोन सट आउँछ है त। ल हामी सेटअप गरेर आउँछौँ। ल बाई बाई।
दाउरा यस्तो दामीसँग स्ट्रेच गर्नुभएको नि।
स्ट्याचु होइन।
ल अहिले चाहिँ हामीहरू यहाँनिर यो सिरिक्याङ भिर भन्छ, त्यो भिर क्रस गऱ्यो। अब यहाँनिर खतरा पहिरो लडेको ठाउँ छ, यस्तो ठाउँ छ। यहाँबाट चाहिँ अब हामीहरू चाहिँ यहाँ अडिरहौँ। अनि ठ्याक्कै यहाँ पल्लोपट्टि चाहिँ फगाम हो कि सेरम यस्तै हुन त हो, तर गाउँ है एउटा जे पनि अब बुझ्नु होला आफै। ठ्याक्कै यो गाउँ छ। अब यहाँनिर चाहिँ यसो ड्रोनदेखि हेरिदिउँ न त भन्ने कुरो भयो, त्यही हो है। अब हामीहरू अलमोस्ट अब त राम्रै बाटो आइसक्यौँ। यहाँनिर यो पहिरो क्रस भयो भने त राम्रै बाटो आउँछ, त्यही हो। ल हामीहरू चाहिँ अघि नै ऊ पारीको गाउँ देखिरहेको थियो, अहिले यहाँदेखि चाहिँ क्लियरली देखिरह। यो चाहिँ फगाम हो कि सेरम यस्तै के हो होइन। अनि अलमोस्ट हामीहरू अहिले चाहिँ अब राम्रो बाटो आइसकेका छौँ। अब अलि अलमोस्ट त्यस्तो खत्तम बाटो चाहिँ क्रस भइसक्यो। त्यही हो, मजाले गइरहेछौँ है त हामीहरू, त्यही हो। अहिले चाहिँ हामीहरू पोबाङ आइसकेको अवस्था। यो चाहिँ हो पोबाङ। अहिले चाहिँ अब हामीहरू यहाँ ठ्याक्कै अगाडि माबाङ देखिरहेछ। यही कहाँदेखि चाहिँ माथितिर हो अरे जेल्बाङ जाने बाटो। अब यहाँदेखि ठ्याक्क हामी त्यहाँ माबाङदेखि चाहिँ हामीले सुनसरी झर्ना देख्नेछौँ। अब देखिनै लाहा हजुरहरूलाई चाहिँ सुनसरी झर्ना पनि देखाइदिनेछ मजाले है त। त्यो चाहिँ यहाँदेखि हामीले अगाडि सुनसरी झर्ना देखिरहेको।
त्यही हो झर्ना,
ए रहेको छ यहाँनिर सुनसरी झर्ना। अझै सानै रहेछ पानी चाहिँ,
नाला जस्तो रहेछ नि।
बर्खामा त खत्रै हुन्छ। हामीहरू ठ्याक्क माबाङ भन्ने ठाउँमा आयौँ। यहाँदेखि चाहिँ यता माथितिरदेखि चाहिँ जेल्बाङ जाँदो रहेछ। अब हामीहरू यहाँबाट जाँदैछौँ सुनसरीको ठ्याक्कै निस्की देखिने ठाउँदेखि। हामीहरू ठ्याक्क माबाङको माथि छौँ। तलको गाउँ चाहिँ माबाङ रहेछ, अनि राम्रो रहेछ गाउँ, ठुलै रहेछ। अनि हामी चाहिँ अहिले ठ्याक्क यहाँ ड्रोन पनि उडाउन लाग्छु मैले। अनि ठ्याक्क के भइदियो भन्दा तल उकालो रहेछ क्या, अनि त्यो उकालो क्रस गऱ्यौँ। अनि हामीहरू चाहिँ अहिले ठ्याक्क उकालो क्रस गरेर चाहिँ अहिले चाहिँ ठ्याक्क यो माबाङको गाउँमा छौँ। अनि भोक पनि लास्ट भइरहेको, त्यही भएर अब यसो चाउचाउ सो खान्छौँ होला, त्यही हो है त। अब ड्रोन सट पनि आउँछु, हेर्दै गर्नु होला है त।
हामीहरू चाहिँ यो माबाङ गाउँमा लास्टै बस्यौँ। अनि अलिकति जे ड्राई फ्रुट खाइयो, भोक लागेको जस्तो भएको थियो, चौचौ खाइयो। अनि यहाँनिर चाहिँ ठक्क लगाएर यहाँ चाहिँ गाउँ देखिरहेको, यो चाहिँ हो माबाङ। ल माबाङको गाउँ चाहिँ यो यहाँदेखि देखिने, हामीहरू ऊ तलको बाटोदेखि आएको, त्यही बाटोदेखि अहिले चाहिँ यहाँ माथि आइसक्यो हम। यहाँबाट माथि टपमा चढेर अनि बल्ल ओह्रालो झर्ने। यहाँदेखि चाहिँ ठ्याक्क सुनसरी पनि देखिरह, यी मस्तको। यो गाउँदेखि चाहिँ सुनसरी खतरा देख्दो रहेछ। अहिले चाहिँ अब हामीहरू माथि डाँडा क्रस गऱ्यो, डाँडा भन्नाले डाँडामै छौँ, उकालो चाहिँ क्रस गऱ्यो अलमोस्ट। अनि यहाँ बाटोको छेउमा उत्तिसहरू, अनि उत्तिसहरू म्याक्सिमम् उत्तिसहरू देखिरहेको छु। बाटो चाहिँ ठिकै छ, तर चिसो चिसो हुँदै गइरह, राम्रो छ बाटो उताको हेरी चाहिँ। अब सायद डाँडा आइसक्यो पर, त्यहाँदेखि तलतिर सायद जेल्बाङ हो कि जस्तो लागिरह हामीहरूलाई। अब हेरौँ कस्तो हुन्छ, अब हेरौँ। जेल्बाङ चाहिँ सकभर आउनु पर्ने जस्तो लाग्छ है मलाई, यहाँ डाँडा क्रस भएपछि चाहिँ। अब त्यो देखा जाएगा त्यही डाँडामा गएर। हामी चाहिँ अलमोस्ट जेल्बाङ चाहिँ देखिने ठाउँमा आयौँ जस्तो लागिरह। यहाँदेखि चाहिँ गाउँहरू देखिरहेको छ, अलमोस्ट यही नै होला जेल्बाङ जस्तो लाग्छ है मलाई चाहिँ। अनि यहाँ चाहिँ यस्तो बारीको बाटोहरू हेर्नु यस्तो दामी दामी छ है यहाँनिर। अनि यहाँनिर यता गाउँहरू देखिरह, यी यो नै हो जस्तो लाग्छ मलाई जेल्बाङ। अनि यतातिर गाउँहरू टन्नै छ, सायद हामी चाहिँ जेल्बाङ नजिकै आयौँ जस्तो लागिरह है मलाई चाहिँ है। अलराइट, हामीहरू चाहिँ जे होस् अब यहाँबाट सिधै तल जेल्बाङ गएर रोकिनेछौँ। अब बाटो ओह्रालो छ, अब चाहिँ ओह्रालो झर्ने हो, अनि त्यसपछि सिधा पारि जेल्बाङ। बाटो चाहिँ यताको त धेरै राम्रो छ उताको हेरेर चाहिँ, उतातिरको हेरेर त्यही हो। हामीहरू चाहिँ अब जेल्बाङ आइपुग्न पुग्न लाग्यौँ। अनि यहाँ खोला देखिरह, त्यसपछि अब क्रस भयो भने जेल्बाङ रहेछ। गाउँ देखिरहेको थियो, अलिक घुमाउरो त घुमाउरो रहेछ। अघि हामी देख्दा नजिकै देखेको थियो होइन, अलिक घुमाउरो रहेछ, तर बाटो चाहिँ एकदमै राम्रो, बाटो चाहिँ धेरै राम्रो बाटो रहेछ। अब यहाँबाट जानेछौँ, अब गएर हामीहरू नुहाउने सोचिरहेको थियौँ, तर माथितिर पानी परे जस्तो लागिरह। अब हेरौँ, त्यही विचार गरौँ। चिसो पानीमा नुहाउनु मन छ क्या मलाई। पानी पऱ्यो भने चाहिँ हामी जेल्बाङ आइपुगेपछि पर्ने भयो, जस खुसी लाग्यो। अब ठ्याक्कै यहाँनिर देखिन्छ होला गाउँ सायद। उतातिर हरियाली रहेछ, बवाल रहेछ। यहाँ अगाडि चाहिँ ठ्याक्कै जेल्बाङ हो। हामीहरू चाहिँ यहाँ जेल्बाङ आइसक्यौँ। अनि यो ठ्याक्कै अहिले खोलामा छौँ, माथितिर छ कि जस्तो लाग्यो गाउँ। अघि देख्दा स्कुल के देखिरहेको थियो। अनि यहीँ खोला रहेको छ, माथि पानी परेर जस्तो लागिरह मलाई, धमी लागिरह। ओए भैँसी जल्किन लाख त्यहाँ। ए ल जेल्बाङ आइसकेको अवस्था हामीहरू है त। माथि गाउँ अब जान्छौँ होला एकछिनमा। हामीहरू चाहिँ अहिले जेल्बाङ पनि आइसक्यौँ, आएर पनि यहाँ रुममा बसिसक्यौँ। अहिले चाहिँ बाहिर अलिअलि पानी परे जस्तो भइरह। अब यहाँबाट चाहिँ अब साँझतिर एकछिन माथि गाउँतिर निस्किनेछौँ। त्यही हो। अब फाइनली आज यहाँसम्म चाहिँ जेल्बाङ आइयो। अब जेल्बाङको अरू गाउँको भिडियोहरू अनि भोलि गाउँतिर चाहिँ अब भोलितिर निस्किन्छु म, भोलिको भ्लग राख्नु पर्ला। आज चाहिँ एकछिन यसो यत्तिकै गाउँ चाहिँ हेर्न जानु पर्ला, म निस्किनु पर्ला। त्यही हो, भोलिदेखि चाहिँ यहाँ जेल्बाङ गाउँमा भूमे पनि सुरु छ। ल त्यही हो है त यो।